साथीहरू, गुड मर्निङ सबैजनालाई। न त म अहिले गुड मर्निङमा हिँडिरहेको छु, भिडियो चाहिँ गुड इभिनिङमा आउँछ है साथीहरू। अनि आज पनि म जाँदैछु पशुपति। आज मेरो खुसी बाँड्ने 13औँ दिन भइसकेको छ। मैले हिजो 12औँ दिनको दिन चाहिँ लङ भिडियो चाहिँ बनाएन साथीहरू, अल्छी लाग्यो भन्दा नि खोइ के कति बनाउनु, खालि पशुपति पशुपति भनेर भन्ने जस्तो लाग्यो। अनि त्यही भएर आज चाहिँ यसो गफ गर्दै जाउँ बिहान भनेर आज चाहिँ म टक्क बिहान उठेर नुहाएर पशुपति हिँडिसकेको छु। आज अलिक छिटै पनि आएको छु म, अनि त्यही भएर टाइम पनि छ क्या। अब अलिक ढिलो आउँदाखेरि चाहिँ टाइम नै हुँदैन नि त। अनि घर जानु पऱ्यो, अब अलिअलि यताउता खानासाना खानु पऱ्यो, अनि फेरि निस्किनु पऱ्यो अफिसको लागि। अनि आज चाहिँ म अलिक छिटै नै आएँ। अलि बिहान आज चाहिँ मैले 5 बजेतिरकै बिहानको काठमाडौँ कस्तो हुँदो रहेछ भनेर नि देखेँ बिहान है। पसलहरू नखोलेको अवस्था, अहिले यता पनि धेरै नै पसलहरू खुलिसकेको छैन। म चाहिँ अब हिजो अस्ति चाहिँ 6:30, 6 बजे, 6:30 भन्दा नि पछाडितिर आउँथेँ, आज चाहिँ 6 बजे हिँडेको। अनि त्यो भएको कारणले अलि सुनसानै छ अहिले चाहिँ। त्यही हो साथीहरू। ल अब आज कसलाई खुसी बाँड्छु थाहा छैन, अब खुसी बाँड्ने त म त्यहीँ नै जाने हो सधैँभरि, हजुरहरूलाई थाहा नै छ। ओके, फेरि पछि भेटौँला। हेलो साथीहरू, आज चाहिँ म पशुपतिभित्र नै आएँ। अनि अलिक छिटो आएको भएको भएर अब चाहिँ सोमबार मात्र आउँछु म पशुपतिभित्र। हर हर महादेव, हर हर महादेव। हेलो साथीहरू, आज चाहिँ शनिबार है। म आज पनि फेरि जाँदैछु पशुपति। आज मेरो डे 14 भइसकेको छ। हेर्दा हेर्दै कति छिटो दिन जान्छ साथीहरू, थाहा पत्तै नहुने होइन। अनि आज चाहिँ मेरो लङ भिडियो हाल्ने दिन पनि थियो, तर मैले यसपालि धेरै भिडियोहरू बनाएको थिएन। अनि आज चाहिँ शनिबार भएको कारणले गर्दाखेरि चाहिँ अलि म फ्री नै हुन्छु नि त, अनि त्यही भएर आज चाहिँ लङ भिडियो बनाउँदैछु साथीहरू। अनि के छ हजुरहरूको खबर खबर? पशुपतिमा यसपालि पोहोर पोहोरको जस्तो रौनक छैन, किनभने यसपालि बृहस्पति अन्ध भएको कारणले गर्दाखेरि सोमबार अलिअलि भिड हुन्छ, अनि अरू दिन चाहिँ भिड छैन त्यस्तो धेरै होइन। अनि म चाहिँ जाँदैछु अब आज मर्निङ वाक गरेर, अनि 14 दिनको खुसी बाँडेर फर्किन्छु साथीहरू। मेरो यो यात्रामा हजुरहरूले पनि साथ सपोर्ट दिनुहोला। मेरो फेसबुकमा, मेरो युट्युब सबैतिर गएर मलाई सपोर्ट गरिदिनुहुन्छ भनेर मलाई आशा छ। हजुरहरूले जति धेरै मलाई सपोर्ट गर्नुहुन्छ, जति धेरै माया गर्नुहुन्छ, त्यति नै मैले अरूलाई खुसी बाँड्न सक्छु। मैले अहिले चाहिँ सुरुमा चाहिँ 100 दिनको टार्गेट राखेको छु, 100 दिनको च्यालेन्ज लिएको छु। 100 दिनसम्म चाहिँ म आफै जसरी भए पनि खुसी बाँड्छु भनेर, त्यसपछि चाहिँ हजुरहरूको साथ सपोर्ट माया हौसला पाएँ भने चाहिँ अगाडि बढ्छु साथीहरू। अगाडि बढ्नको लागि चाहिँ हजुरहरूको साथ सपोर्ट माया र हौसलाको एकदमै धेरै खाँचो छ। अहिले म पुगिसकेँ पशुपति। आज अलिकति हिजो अस्तिको भन्दा छुट्टै माहौल छ। आज अलिक थोरै भिड रहेछ यहाँ तल आउँदाखेरि चाहिँ। हिजो अस्ति चाहिँ अलिक सुनसानै थियो साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ कस्तो भिड छ भनेर। हजारौँ कोस टाढादेखि मानिसहरू यही हाम्रो पावन भूमि पशुपतिको दर्शन गर्न आउनुहुन्छ र हामी चाहिँ यहीँ नजिकै छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सकेसम्म यहाँ नजिक हुँदासम्म त आफ्नो यो पावन भूमिमा आउँ, दर्शन गर्न नसके नि मनले दर्शन गरौँ भनेर म चाहिँ हरेक दिन यो साउनमा चाहिँ एक दिन छुट्यो मेरो, म बाहिर गएको कारणले गर्दाखेरि। अनि नत्र त म प्रायः सधैँभरि नै आइरहेको छु। एक दिन चाहिँ अब त्यो छुट्यो साथीहरू, अब जति सोचे पनि त्यति हुँदैन। ल साथीहरू, अब फेरि भेटौँला। ओके। हेलो साथीहरू, आज शनिबार एकादशी परेको भएर हेर्नु न यति धेरै भिड छ आज पशुपतिमा है। सोमबारको भन्दा पनि बढी भिड छ क्या आज चाहिँ, एकदम धेरै भिड छ। अनि अहिले चाहिँ 8, 8:30 बजे, 8, 8:15 भयो, तर यति धेरै घाम लागेको छ फेरि आज है, लास्टै धेरै गर्मी पनि छ। अनि म चाहिँ एक राउन्ड घुमेर आइसकेको छु साथीहरू। अनि हजुरहरूको खबर खबर के छ? ल अहिले एकछिनमा भेटौँला।
हेलो साथीहरू, आज यहाँ चाहिँ जयबागेश्वरी चोकमा चाहिँ जयबागेश्वरी युवा क्लबले चाहिँ निःशुल्क स्वास्थ्य शिविर राख्नु भएको रहेछ। अनि मैले नि गएर वेट गरेँ, सुगर टेस्ट गरेँ, सबै थोक प्रेसर सुगर वेट टेस्ट गरेँ। म 500 ग्राम घटेछु साथीहरू फाइनल्ली होइन, यत्रो दिनको प्रयासले। अब हेर्दै जाउँ कति दिनसम्म म कति केजी घट्छु भनेर। मैले मर्निङ वाक गर्न थालेको 1 विक मात्र भएको छ, तर त्यो चाहिँ जस्ट देखेको मात्र होला। पहिला चाहिँ त्यस्तो डिजिटलबाट चाहिँ गरेको थिएन, अर्कैबाट गरेको थिएँ। अनि यो युवा क्लबलाई चाहिँ एकदमै विशेष विशेष धन्यवाद। शनिबार जहिले हुन्छ अरे, अब चाहिँ म अर्को शनिबारदेखि चाहिँ वेट मात्र टेस्ट गर्छु। अनि मेरो सुगर चाहिँ थोरै कम पनि रहेछ साथीहरू। अनि त्यही हो, अहिले खै सुगर के भएको होला, म हुन त चिनी धेरै नखाने भएर नै होला सुगर कम भएको। भात त खान्छु नि त म, खै के भएको। ल साथीहरू यस्तै छ। यो हप्ता पनि यसै गरी बित्यो साथीहरू, एकदमै रमाइलो भयो। खासै लङ भिडियो चाहिँ धेरै बनाएन। पशुपतिको यात्रा आज 14 दिनको यात्रा पनि सक्यो मेरो, भोलिबाट 15 दिन सुरु हुन्छ। आगामी दिनहरूमा पनि यो मेरो खुसी बाँड्ने अभियानलाई साथ दिन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले भिडियो हेर्न सक्नुहुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। आगामी दिनमा फेरि भेटौँला। ओके साथीहरू। साथीहरू, जिन्दगीमा दुःख सुख, हाँसो खुसी, रोदन यसै गरी नै बित्दै जाने हो जिन्दगी भनेको। मैले युट्युबको यात्रा सुरु गरेको लगभग लगभग 2 वर्ष बढी भइसकेको छ र मलाई यो सामाजिक काम र यो मानिसहरूसँग घुलमिल हुने काम एकदमै मनपर्ने र पहिला मैले बुढेसकालको यात्रा कार्यक्रम चलाउँथेँ। तर बुबा आमाहरूको एउटै एक्सपेक्ट के हुन्थ्यो भने म उहाँहरूसँग नजिक भइसकेपछि चाहिँ म केही सहयोग गर्न आएको भन्ने उहाँहरूलाई एउटा आश्वासन हुँदो रहेछ कि मैले उहाँहरूलाई केही सहयोग गर्छु, एउटा रकम सहयोग गर्छु उहाँहरूलाई भन्ने एउटा उहाँहरूको आशा हुँदो रहेछ। त्यति बेर मसँग पनि खासै केही पनि थिएन, आज पनि मसँग केही छैन, तर पनि मसँग मन छ। त्यो भएको कारणले मैले एकदमै सानो अमाउन्टबाट सुरु गरेको छु। यसमा चाहिँ हजुरहरूको साथ सपोर्ट माया पाएँ भने चाहिँ यसलाई अझै बढाउँदै लान्छु र अझै अगाडि जान्छु भन्ने आशा गरेको छु। भिडियो अलि छोटो भएछ, म चाहिँ लङ भिडियो हाल्दा चाहिँ 8 मिनटको भिडियो हाल्छु। तपाईँहरूले यो भिडियोलाई माया गरेर हेरिदिनु होला सबैजनाले र मेरो अरू सर्ट भिडियोहरू पनि हेरिदिनु होला। यी चाहिँ मलाई मन परेका फोटाहरू हुन् बिहान मर्निङ वाक जाँदाका। सबैजनालाई धेरै धेरै धन्यवाद। फोटा हरायो भने नि यहाँ चाहिँ हुन्छन् नि भनेर राखेको है मैले यो चाहिँ। र सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो फोटोहरू, मेरो भिडियो, मेरो काम सबै हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र माया हौसला प्रदान गरिदिनु होला। Okay, bye bye.